दर्शकबिन, अहिले चाहिँ हामीमा चाहिँ गौर नगरपालिकाका मेयर पदका उम्मेदवार नेपाली कांग्रेस पार्टीको तर्फबाट चाहिँ मोहन कुमार यादवजी हुनुहुन्छ। मोहनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जुन यो चाहिँ चुनावी मैदानमा चाहिँ यो घर दैलो गर्दै हुनुहुन्छ मेयर पदका लागि लगायत अन्य पदका तपाईँको जुन समूहमा जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको लागि समेत भोट जुन माग्दै हुनुहुन्छ, घर दैलो गर्दाखेरि कस्ता किसिमका यहाँका जनताहरूको सल्लाह सुझाव र गुनासाहरू तपाईँले चाहिँ पाउनु भएको छ अहिलेसम्म?
सबभन्दा पहिले सम्पूर्ण नगरवासीमा मेरो तर्फबाट नमस्कार। यहाँ चुनावी प्रचार अभियानको क्रममा हामी जुन घर दैलो कार्यक्रममा लागेको छौँ, जनताहरूबाट धेरै सकारात्मक सन्देशहरू आएका छन् र केही जनताका समस्याहरू जुन छन्, विकास निर्माणका कामहरू भएको छैन, जनतालाई सुख सुविधा प्राप्त भएको छैन, त्यो कुराहरू पनि हामी बुझिरहेछौँ, सुनिरहेछौँ र हामीले त्यो कुराहरूलाई मनन पनि गरिरहेछौँ। आगामी दिनमा यस्ता समस्याहरू समाधान गर्न हामी एकदम तत्पर छौँ।
जस्तै अब तपाईँको स्वर्गीय बुवा पूर्व मेयर आदरणीय तपाईँको गौरीशङ्कर प्रसाद यादवजी हुनुहुन्छ, उहाँको चाहिँ जुन विगतका जुन क्रियाकलाप, जुन उहाँले जुन कामहरू विकास योजनाहरू जुन एउटा यो रौतहट जिल्लाको मुटुको रूपमा रहने जुन सदरमुकाम गौर नगरपालिका हो, जुन उहाँले जुन कार्यहरू गर्नुभयो त्यस्ता कार्यहरू यो तत्कालीन जनप्रतिनिधिहरूले जुन 2074 निर्वाचित हुनुभयो उहाँहरू त्यस्ता किसिमका कुनै कार्यहरू गर्नुभयो कि भएन यहाँ?
अहिले गौरमा हेर्नुहुन्छ भने जति पनि नगरपालिका स्तरबाट भएको विकासको कामहरू छ, मेरै स्वर्गीय पिता श्री गौरीशङ्कर प्रसाद यादवज्यूले गरेको कार्यहरू नै देखिन्छ। जस्तै बस पार्क भयो,
जस्तै उहाँले यहाँ के के कार्यहरू गर्नुभयो?
होइन, नगरपालिकाको बजार भयो, गुद्री बजार, नगरपालिकाको भवन, प्रत्येक वडाहरूको विद्यालयहरूको भौतिक संरचनामा उहाँले धेरै उल्लेख्य सुधार गर्नुभएको थियो। त्यो कार्यहरू बाहेक अहिलेको जनप्रतिनिधिले कुनै किसिमको नयाँ योजना ल्याउन सकेको छैन। सहरी विकासको जुन कार्यहरू छ त्यो यदि हटाइदिनुहुन्छ भने नगरमा विकास शून्य छ, नगरवासी पीडित छन्। 74को जुन अवस्था थियो त्योभन्दा पनि अवस्था तल खस्केको छ गौर नगरपालिकाको। त्यसैले अब हामी अगाडि बढेर विकासका कामहरू जुन मेरा स्वर्गीय पिताका जुन सपनाहरू, अधुरो सपनाहरू थियो, त्यो पुरा गर्न हामी अगाडि बढेको छौँ र आशा छ नगरवासीले हामीलाई पत्याउनुहुन्छ र हामीलाई अगाडि बढ्ने मौका दिनुहुन्छ।
जस्तै जुन प्रकारले उहाँले तपाईँको स्वर्गीय बुवा आदरणीय जुन गौरीशङ्कर प्रसाद यादवजीले जुन कार्यहरू यहाँ गर्नुभयो, उहाँको कुनै कार्य योजनाहरू चाहिँ जुन बाँकी रह्यो, जस्तै कुन कुन योजनाहरू उहाँको बाँकी रह्यो, जस्तै उहाँले मनमा लागेको थियो होइन यो मैले गर्छु भनेर?
उहाँको प्रमुख योजना बाँकी रहेको भनेको राइस मिलको जग्गा सार्वजनिकरण गर्नु थियो कि 74को चुनावमा पनि उहाँ त्यही उद्देश्यको साथ लड्नु भएको थियो, तर जनताको मत उहाँलाई प्राप्त हुन सकेन। मेरो पनि प्रमुख योजना त्यही रहन्छ, राइस मिलको जग्गालाई अतिग्रहण गर्ने, अतिग्रहण त नभनौँ, त्यो त सार्वजनिक जग्गा नै हो, त्यसलाई सार्वजनिकीकरण गरेर नगरवासीलाई हस्तान्तरण गर्ने र त्यसलाई राइस मिलको जग्गालाई बहुउद्देश्य मैदानको रूपमा बनाउने सबैभन्दा मेरो प्रमुख दायित्व हुन्छ। त्यो
तपाईँ चाहिँ एउटा धेरै समयसम्म चाहिँ शिक्षा क्षेत्रमा तपाईँ चाहिँ आबद्ध भई शिक्षा क्षेत्रको हिसाबले यहाँ चाहिँ तपाईँ परिचित हुनुहुन्छ। अनि त्यस्तै तपाईँ केही उपमेयर सहयात्रीको रूपमा जुन अहिले चाहिँ तपाईँको उम्मेदवार बन्नुभएछ डाक्टर शाहजहाँ खातुनजी, तपाईँ एकजना स्वास्थ्य र एकजना शिक्षा क्षेत्रबाट आउनुभएको छ दुवैजना, अनि यो भोलि दिनमा तपाईँहरू निर्वाचित हुनुभयो भने यो गौरमा कस्ता किसिमको विकासमा फर्को मार्नुहुन्छ, के के योजना छ तपाईँको?
यस्तो तपाईँले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रको कुरा गर्नुभयो, त्यसको लागि हामीले नारा नै नेपाली काङ्ग्रेसको तर्फबाट दियौँ, गुणस्तरीय शिक्षा र सर्वसुलभ उपचार नेपाली काङ्ग्रेसको नेतृत्वमा स्थानीय सरकार। शिक्षा र स्वास्थ्यको लागि त हामीसँग योजनाहरू धेरै छन्, त्यो साथसाथै अरू पनि योजनाहरू छ। हामी भौतिक निर्माण पूर्वाधारको कुराहरू छ, रोजगारको कुराहरू छ, कृषिको कुराहरू छ, सबै क्षेत्रको लागि हामीसँग योजनाहरू छ। जस्तै हामीले पहिले के गर्यौँ भने शिक्षा, स्वास्थ्य र खानेपानी हामी निःशुल्क गर्छौँ, स्वच्छ खानेपानी एकदम निःशुल्क गर्छौँ। यसमा यति लिटर उति लिटर भन्दैनौँ, जति जनतालाई आवश्यक छ सबै खानेपानी हामी निःशुल्क गर्छौँ। कृषिको लागि विद्युतको जुन छ त्यो एकदम बिल्कुल निःशुल्क गर्छौँ। घरेलुमा त अब अलिकति समस्या होला, तर कृषिको लागि जुन विद्युतको मिटर छ, विद्युतको आवश्यक छ, त्यो निःशुल्क गर्छौँ। कक्षा 8 देखि माथिको सम्पूर्ण बालिकाहरूलाई हामी निःशुल्क साइकल वितरण गर्छौँ। यो योजनाहरू हामी अगाडि बढाएछौँ। र यता यो पूर्वाधारको कुराहरू छ, हामीले आउटर रिङ रोडको कुरा गरेछौँ, होइन। रोजगारमा 1000 युवालाई नगरपालिकाको तर्फबाट रोजगार दिने हामीले कुरा गरेछौँ। त्यो कुराहरू हामी पुरा गर्न एकदम प्रतिबद्ध छौँ र एकदम तत्परताका साथ लाग्छौँ।
अनि तपाईँको यो नगरमा तपाईँको बुवा पनि एकदम धेरै राम्रो राम्रो कार्यहरू गर्नुभयो, अरू अरू उम्मेदवारको लागि चाहिँ उहाँहरूको पहिचानै बनाउनमा एउटा उहाँहरूको एउटा एक दशक बितिरहेको अवस्था छ। तर तपाईँले त पुरै चाहिँ आफ्नै बुवाकै पहिचानबाट एउटा बेग्लै किसिमको चाहिँ नाम पहिचान अनि सबै ठाउँमा तपाईँले स्थान पाइरहनु भएको छ। तर भोलिको दिनमा तपाईँले जित्नुभयो भने गौर नगरपालिकामा दलितहरूको पनि यहाँ बसोबास धेरै नै छ, दलित बस्तीहरू नै धेरै छ। त्यस्ता दलित बस्तीहरूको लागि, त्यस्ता गरिब विपन्न परिवारको लागि के योजना छ तपाईँको?
हामीले दलित बस्ती, दलित तथा विपन्न बस्तीहरूको लागि जति पनि यहाँ दलित बस्तीहरू हुनुहुन्छ सबैको लागि निःशुल्क हामी पक्की घर दिने घोषणा हामीले गरेछौँ। घोषणापत्रमा हाम्रो आउँछ, एक दुई दिनमा हामी घोषणा गर्छौँ। दलित बस्तीहरूको लागि निश्चय नै हामी अरू प्रकारको उनीहरूको जीवनस्तर उकास्ने योजनाहरू हामीसँग छ, उनीहरूको शिक्षाको लागि हामीसँग योजना छ, उनीहरूको स्वास्थ्यको लागि हामीसँग योजना छ। दलितहरूको लागि हामी विशेष गरेर धेरै राम्रो योजनाहरू ल्याएका छौँ। त्यो योजनाहरूको लाभ दलितहरूले पाउनुहुनेछ।
जस्तै अब यो गौर नगरपालिका सबभन्दा पुरानो नगरपालिकाको रूपमा चिनिएको छ। गौर नगरपालिकामा जिल्लाकै विभिन्न कार्यालयका प्रमुखज्यूहरू यहीँ बस्नुहुन्छ। अब भोलिको दिनमा तपाईँले निर्वाचित हुनुभयो भने त्यो जनताको कुनै गुनासा, कुनै समस्या भयो भने तपाईँ त्यो प्रमुखज्यूहरूसँग त्यो प्रत्यक्ष रूपमा त्यो जनताहरूको सेवाका लागि तपाईँ आफै गएर भेट्न सक्नुहुन्छ कि त्यहाँ कार्यकर्ता भेजाएर, त्यहाँ मान्छे भेजाएर त्यो कार्यहरूलाई त्यो समाधानकोतिर लग्नुहुन्छ?
नगरवासीको समस्याको लागि मैले त्यो जितेर काम गराउनुपर्छ भन्ने छैन। म पहिलेदेखि पनि विगत 8-9 वर्षदेखि नगरवासीको जुन समस्या छ सरकारी अड्डामा, कार्यालयहरूमा म आफै प्रत्येकसँग गएर उहाँहरूको समस्या समाधान गर्ने गरेको छु। र आगामी दिनहरूमा पनि निश्चय रूपमा हामी नगरवासीको जुन समस्या हुन्छ त्यसको लागि म आफै अगाडि बढेर उहाँहरूको जुन समस्या हुन्छ समाधान गर्नेतर्फ लाग्छु। यो कार्यकर्ता पठाएर हुने कुरा पनि हुँदैन, धेरै ठाउँमा म आफै जानुपर्ने हुन्छ। हामी आफै जान्छौँ, हाम्रो पुरा टिम छ, नेपाली काङ्ग्रेसको प्यानल छ। कार्यकर्ताहरूको लागि, नगरवासीको लागि, उनीहरूको सेवाको लागि सदैव तत्पर रहन्छ।
जस्तै धेरै जस्तो ठाउँमा तपाईँले हेर्नुभयो विगतकै चुनावमा मेयर उपमेयर एउटै पार्टीबाट जिते पनि पछि गएर त्यो नगरपालिकाको बजेटको लागि, सेवा सुविधाको लागि एक अर्कासँग चाहिँ त्यो विवाद गर्ने, कहिले मेयरले उपमेयरको कार्यकक्षमा ताला मारिदिने, कहिले उपमेयरले मेयरको कार्यकक्षमा ताला मारिदिने, कहिले कार्यालय प्रमुखकै कार्यकक्षमा ताला मारिदिने, कहिले चाहिँ गाडीको साँचो तानिदिने, त्यस्ता किसिमका जुन विवादहरू यहाँ चाहिँ विगतका दिनमा जुन भएको छ तपाईँले पनि देख्नु भएको छ। त्यस्ता भोलिमा तपाईँले पनि निर्वाचित हुनुभयो भने त्यस्तै किसिमको क्रियाकलाप गर्नुहुन्छ कि एउटा बेग्लै किसिमको सन्देश यहाँ नगरवासीलाई दिनुहुन्छ, जिल्लावासीलाई दिनुहुन्छ?
होइन, विगतको कार्यकालहरू जुन भयो, जुन नगर प्रमुख उपप्रमुखज्यूहरूको भयो, जहाँ व्यक्तिगत स्वार्थ हुन्छ त्यहाँनिर यस्तो किसिमको क्रियाकलाप हुन्छ। हाम्रो टिमवर्क हो, हामी टिमवर्कमा छौँ, हाम्रो व्यक्तिगत स्वार्थ छैन। हामी टिममै बजेटको लागि होस् अथवा कुनै पनि कामको लागि हाम्रो टिममा निर्णय हुन्छ। टिममा एक्लै मैले निर्णय गर्ने होइन, हामी टिम छौँ। 9 वडाको वडा अध्यक्ष हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, म छु, हामी टिम छौँ। टिममा निर्णय भयो भने मलाई आशा छ त्यस्तो किसिमको कुनै विवाद हुँदैन। नगरपालिका एकदम सौहार्दपूर्ण वातावरणमा नगरपालिकाको कार्य सम्पादन हुन्छ। त्यसको लागि तपाईँहरूले निश्चित रहन म अनुरोध गर्छु।
अनि त्यो दलित समुदायका बालबालिका जुन शिक्षाबाट चाहिँ धेरै टाढा छन्, शिक्षामा उनीहरूको पहुँच छैन, त्यो गरिब परिवारका बालबालिकाहरू चाहिँ त्यो चाहेर पनि शिक्षा चाहिँ प्राप्त गर्न सकिरहेको अवस्था छैन। यहाँ यो रौतहट जिल्ला होइन, यो देशमै सबभन्दा पिछडिएको जिल्लामध्ये चाहिँ रौतहट जिल्लालाई देखिएको छ। प्रदेशमै पनि सबभन्दा पिछडिएको जिल्ला रौतहटलाई देखिएको छ। तपाईँ एउटा शिक्षा क्षेत्रबाट आबद्ध भएका कारणले मैले यो प्रश्न तपाईँसँग राख्न खोजेको छु। त्यो भोलिको दिनमा त्यो तपाईँ निर्वाचित हुनुभयो, त्यो चाहिँ त्यो गरिब त्यो दलित बालबालिकाहरूको लागि चाहिँ त्यो शिक्षामा के तपाईँले ठाउँ दिन सक्नुहुन्छ?
शिक्षाको लागि हाम्रो यस्तो छ, दलित गरिब नै नभनौँ, दलित नै नभनौँ, विपन्न परिवारका होस्, सम्पूर्ण नगरवासीको लागि हाम्रो के छ भने 5 वर्षमाथि 14 वर्ष मुनिका बालबालिकाहरू कुनै पनि एउटा पनि बालबालिका विद्यालयभन्दा बाहिर रहनु हुँदैन भन्ने हाम्रो मान्यता छ र त्यो अनुसारको हाम्रो कार्यक्रमहरू पनि अगाडि आउँछ। एक एक बच्चालाई हामी विद्यालयमा पठाउँछौँ। त्यसको लागि उहाँहरूको समस्या के छ त्यो समस्या हामी पहिचान गर्छौँ र त्यसको निवारण गर्छौँ। बालबालिकाहरू हामी निर्वाचित भएपछि हाम्रो कार्यकालमा तपाईँको 5 वर्षदेखि 14 वर्ष मुनिका बालबालिकाहरू एउटा पनि विद्यालय बाहिर तपाईँले पाउनुहुन्न।
जस्तै यो चुनावको दौरानमा तपाईँ घर घर घुम्दै हुनुहुन्छ, अहिले सबैले तपाईँलाई भन्छ म तपाईँले नै भोट दिन्छु, सबै उम्मेदवारलाई त्यही कुरा जनताहरूले यहाँ भन्दैछन् सबै ठाउँमा। तर भोलिको दिनमा तपाईँ निर्वाचित हुनुभयो भने अनि तपाईँले कोही व्यक्तिले भोट दिएन, तपाईँको विपक्षीको मान्छे हुन्छ वा त तपाईँले मन नपराउने मान्छेहरू भोलिको दिनमा तपाईँसँग काम वा कुनै सेवा सुविधा लिन जान्छ भने उहाँहरूसँग भेदभाव हुन्छ कि तपाईँ एकदमै सरल रूपले उहाँहरूले समान व्यवहार गर्नुहुन्छ?
अहिले म नेपाली काङ्ग्रेसको तर्फबाट नगर प्रमुखको उम्मेदवार हो। नगर प्रमुख पदमा विजयी भइसकेपछि म नगरवासीको नगर प्रमुख हुन्छु। नगरवासी मेरो लागि यो दल त्यो दल हुँदैन, मेरो लागि सम्पूर्ण नगरवासी एक बराबर हुन्छ र कुनै पनि काममा अहिले पनि म कुनै पनि काममा भेदभाव गरेको छैन र आगामी दिनमा पनि भेदभाव गर्ने छैन।
म सम्पूर्ण नगरवासीको नगर प्रमुख भएर काम गर्न चाहन्छु, नगरवासीको सेवा गर्न चाहन्छु। त्यसमा कुनै किसिमको भेदभाव हुने सम्भावना नै छैन।
जस्तै तपाईँ पदमा नभए पनि एउटा एकदमै यो रौतहट जिल्लामा पहिलोचोटि एउटा सराहनीय चाहिँ जुन तपाईँले कार्य चाहिँ सुरु गराउनु भएछ, त्यो चाहिँ बरावा पुल नजिक हनुमान धर्मशाला नजिक जुन एउटा प्रत्येक दिन जुन बेलुका जुन गङ्गा आरती जुन तपाईँले सुरु गराउनु भएछ, त्यसलाई तपाईँले निर्वाचित भएपछि त्यसलाई थप त्यसलाई अझ प्रभावकारी अझ चाहिँ पर्यटकीय हिसाबले त्यो बराबर ताललाई बनाउनुहुन्छ कि त्यही अवस्थामा त्यो अगाडि अगाडि चाहिँ तपाईँले बढाउनुहुन्छ?
निश्चित रूपमा हामीले के हाम्रो घोषणापत्र अनुसार पनि गौर नगरपालिकालाई धार्मिक पर्यटनको रूपमा विकसित गर्ने हाम्रो योजना छ। त्यो योजनामा त्यस्ता गङ्गा आरतीहरू भयो, अरू मठ मन्दिरको जुन जीर्णोद्धार गर्नुपर्ने छ, अरू मठ मन्दिरहरूलाई पनि आकर्षक रूपले गरेर गौर नगरपालिकालाई धार्मिक पर्यटनको रूपमा अगाडि बढाउने, शिक्षण केन्द्रको रूपमा अगाडि बढाउने जुन हाम्रो योजनाहरू छ, त्यसमा गङ्गा आरतीलाई अझ विस्तार गरेर अझ भव्यताका साथ त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ र त्यसको लागि हामी कार्य गर्छौँ।
जुन यो तपाईँको जो गौर नगरपालिका जुन छ यो चाहिँ त्यो सधैँ चाहिँ वर्षायामी मौसममा बाढीको बेलामा चाहिँ यहाँका जनताहरू तपाईँको 1-1.5 महिना 2 महिनासम्म चाहिँ यहाँ पीडित भएर चाहिँ उहाँहरूको घरमा पानी, बाटोमा पानी चाहिँ त्यो यताउता आउने आवत जावत गर्न पनि धेरै कठिनाइ हुने अवस्था छ। तिनवटा नदीको चपेटमा पर्छ, एकातिर बागमती छ, बिचमा चाहिँ त्यो झाँझ नदी छ, उता पश्चिमतिर चाहिँ लालबकिया नदी छ। यस्तो बाढीबाट बचाउनको लागि मुख्य चाहिँ गौर नगरपालिकावासीको त्यही माग हो, यो बाढीको बेलामा बाटोमा नालामा चारैतिर पानी नै पानी हुन्छ, त्यस्तोबाट बचाउनको लागि के योजना छ तपाईँको भोलिको दिनमा निर्वाचित हुनुभयो भने?
भौगोलिक रूपमै गौर नगरपालिका अलिकति होचो स्थानमा छ, त्यही भएर बाढीको समस्या, जलजमावको समस्याहरू देखा परेको छ। र अर्को के भएको छ भने नगरपालिकाले जुन यो सहरी विकास अन्तर्गतका सडकहरू बनाए त्यो वैज्ञानिक तरिकाले बनाएको छैन, पानी निकासको सुविधा छैन त्यहाँनिर, त्यसैले गौरमा जलजमाव हुने समस्या बढी देखिएको छ। गौरको जल निकासको लागि हामीसँग गुरु योजना छ, एउटा केन्द्रीय ढल निकासको हामीसँग गुरु योजना छ र त्यो अनुसार हामी काम गऱ्यौँ भने मलाई एकदम म आशावादी छु गौरमा जलजमावको समस्या समाधान हुन्छ। अब हुन त बाढी आउनबाट रोक्नलाई त अलि केन्द्रीय बजेटकै आवश्यकता पर्छ र केन्द्रबाटै सहयोगको आवश्यकता पर्छ, तर बाढी आइसकेको अवस्थामा त्यो पानी छिटोभन्दा छिटो कसरी निस्किन्छ त्यसको लागि हामीसँग गुरु योजना छ र हामी त्यसअनुसार काम गर्छौँ।
अनि यो जुन चाहिँ यो गौरमा चाहिँ बाटो चाहिँ अलिक धेरै चाहिँ ठाउँहरूमा चाहिँ साङ्लो बाटोहरू छ, चाहिँ त्यहाँ चाहिँ गाडीहरू आवत जावत गर्नमा धेरै कठिनाइ हुन्छ। भोलिको दिनमा तपाईँ त्यहाँ निर्वाचित हुनुभयो भने त्यो बाटोहरूलाई चाहिँ चौडीकरण विस्तार गर्न सक्नुहुन्छ यहाँ?
यो घर दैलो क्रममा मैले हेरिरहेको छु गौरको बाटोहरू 6 फिटदेखि 8 फिटसम्मको साँघुरो बाटोहरू पनि छ। जनताहरूसँग त्यो विषयमा हामीले कुरा पनि गरिरहेछौँ र आगामी दिनहरूमा गौरमा सबैभन्दा कम चौडा बाटो 12 फिटभन्दा कमको बाटो नराख्ने हामीले योजना राखेको छु। जति पनि 6 फिटको बाटोहरू छ त्यसलाई कम्तीमा 12 फिटको बनाउने, सडक चौडीकरण गर्ने, ताकि अत्यावश्यक सेवाहरूको जुन छ, अत्यावश्यक जस्तै एम्बुलेन्स भयो, दमकल भयो, आवश्यक परेको बेलामा त्यहाँ पहुँच होस्। अहिलेको जुन अवस्था छ, अहिलेको 5 फिटको 4 फिटको बाटोको अवस्थामा बाटोमा त्यो एम्बुलेन्सहरू दमकलहरू जाने अवस्था छैन। त्यो कुराहरूलाई ध्यान राखेर बाटोहरू चौडा गर्ने हाम्रो प्रमुख पक्ष रहनेछ।
अनि त्यो बाटोको साथ ढल निकासहरू के तपाईँले योजना बनाउँछ? त्यो ढल निकासको सबभन्दा बढी समस्या गौर नगरपालिकामा ढल निकासको छ, नालाको छ।
हामीले गौर नगरपालिकाभरिको लागि गुरु योजना बनाएको छु ढले निकासको। मैले अघि नै भने, म बकैयाको किनारबाट मुख्य निकासको हामी सुरुवात गर्नेछौँ। बकैयाको किनार तपाईँको सबगाडादेखि लिएर महादेवपट्टिसम्म र गौरका सबै नालाहरूको जुन छ सञ्जाल बनाएर हामी त्यो बाटो बकैया खोलाबाट निकाल्ने हाम्रो योजना छ। गुरु योजना हाम्रो छ, हामीसँग छ। निर्वाचित हुने बित्तिकै हामी त्यो काम सुरु गर्छौँ।
अनि यहाँ तपाईँको विपक्षीहरूको चाहिँ विभिन्न किसिमका गुनासोहरू छन्। मोहन यादव भोलिको दिनमा जित्यो भने यहाँ चाहिँ यादवकरण गर्नुहुन्छ, जाति चाहिँ जातिहरूलाई बढी चाहिँ प्राथमिकता नगरपालिकामा दिन्छ, जुन प्रकारको उहाँहरूले नारा दिँदै हुन्छ, तपाईँमाथि आरोप लगाउँदै हुनुहुन्छ, त्यो विषयलाई तपाईँले कुन हिसाबले लिनुभएको छ?
म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो र नेपाली काङ्ग्रेसमा कुनै जात हुँदैन, सबैको एउटै जात हो नेपाली काङ्ग्रेस। त्यसैले र अर्को पनि के कुरा छ भने हाम्रो परिवारबाट, हाम्रो पुर्खाहरूबाट कहिले पनि अहिलेसम्म कुनै पनि किसिमको जातीय कार्य, जातिको लागि मात्रै गर्ने कार्यहरू भएको छैन र नगरवासी सबैलाई थाहा छ। विरोधीले के आरोप लगाउँछन् त्योसँग सरोकार छैन। नगरवासी सम्पूर्णलाई थाहा छ कि मोहन यादव र उहाँको परिवारबाट कुनै किसिमको आजसम्म जातीय कार्य हुने त्यस्तो केही भएको छैन। हाम्रो लागि सबै जात बराबर हो, हाम्रो लागि गौर नगरवासी सबै जातका हुन्, सबै बराबर हो र हामी त्यसका किसिमको भेदभाव कहिले पनि गर्दैनौँ।
अब चाहिँ यो जुन जुन नगरपालिकाभरि जुन चाहिँ स्वास्थ्य अवस्थालाई तपाईँले कुन हिसाबले हेर्नु भएको छ? तत्कालीन जुन जनप्रतिनिधिहरू छन् उहाँहरूको कार्यहरू, उहाँको कार्यशैलीबाट जनताहरू के कतिका खुस छन्, के कतिका दुख छन्, त्यो कुराहरू तपाईँले घर दैलोमा के कस्ता किसिमका विषयहरूले चाहिँ सुन्नुभयो, कस्ता कस्ता कुराहरू तपाईँले बुझ्नुभयो?
यो स्वास्थ्य क्षेत्रमा त अब गौरको लागि भन्नै पर्दैन। यो गौरको एउटा गौरमा जिल्ला अस्पताल छ, त्यो रेफर अस्पतालको रूपमा प्रचलित भइसकेको छ। 9वटै वडामा स्वास्थ्य केन्द्रहरू खोल्यो, त्यहाँ कार्यकर्ता मात्रै भर्ती गर्ने काम भयो। स्वास्थ्य सम्बन्धी कुनै किसिमको नगरपालिकाले योजना ल्याउन सकेन। हामीसँग छ, हाम्रो उपप्रमुखज्यू आफै स्वास्थ्यको लागि क्षेत्रमा हुनुहुन्छ, उहाँको भिजन मैले पनि हेरेको छु, राम्रो छ उहाँको भिजन। हामीले काम गर्न पायौँ भने अब हामीले के भन्यौँ भने प्रदेश सरकारसँग समन्वय गरेर गौर अस्पताललाई विशेषज्ञहरूसहित अत्याधुनिक उपकरणहरूसहितको सुविधा सम्पन्न अस्पताल हामी बनाउने, प्रत्येक वडामा जुन स्वास्थ्य केन्द्रहरू छ त्यहाँ मेडिकल अफसर, एमबीबीएस डाक्टरको दरबन्दी राख्ने र आकस्मिक सेवाका सम्पूर्ण सुविधाहरू त्यहाँ दिने, यति मात्रै हामीले कमसेकम गर्न सक्यौँ भने गौरमा स्वास्थ्य क्षेत्रमा राम्रो सुधार हुन सक्छ।
अब जस्तै अब तपाईँ चाहिँ भोलिको दिनमा निर्वाचित हुनुभयो भने तपाईँको प्यानल चाहिँ जित्यो भने यो जुन जति करारमा जुन यो तत्कालीन जनप्रतिनिधिहरूले भर्ना गरेको छ वार्डदेखि चाहिँ नगरपालिकासम्म, त्यो कर्मचारीहरूले तपाईँले त्यसलाई यथावत राख्नुहुन्छ कि त्यहाँबाट हटाइदिनुहुन्छ अनि नयाँ हिसाबले परीक्षा लिएर चाहिँ उहाँहरूले भर्ना गर्नुहुन्छ?
होइन, पहिले हामी हेर्छौँ आवश्यकता कति कर्मचारीको नगरपालिकामा आवश्यकता के कस्तो छ, आवश्यकता हेरेर मात्रै कुनै किसिमको निर्णय हुन्छ। अहिले नै यो गरिहाल्नुपर्ने भन्ने अवस्था छैन। पहिले आवश्यकता हेर्छौँ, कति कर्मचारीको आवश्यकता छ, बढी छ या कम छ, त्यो हेरेर त्यो अनुसार हामी अगाडि निर्णय लिन्छौँ।
अनि चाहिँ यो चाहिँ जुन यो एउटा चाहिँ परिपाटी नै बसिसकेको छ यो हरेक ठाउँमा आफू निर्वाचित भएसँगै चाहिँ यो जुन यो यहाँ प्रावधान छ, संवैधानिक अधिकार छ चाहिँ उपसचिवलाई राख्नको लागि नगरपालिकामा चाहिँ अब आफूले भरचार गर्नको लागि, आफूले 2 रुपियाँ आम्दानी कमाउनको लागि जनप्रतिनिधिहरूले चाहिँ आफ्नै आसेपासेलाई त्यो चाहिँ अब स्वास्थ्यको व्यक्तिलाई, त्यो शिक्षाको व्यक्तिलाई वा चाहिँ त्यसलाई जानकारी छैन यो प्रशासकीय कार्यहरू के हुन्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रमुख बनाएर, निमित्त प्रमुख बनाएर चाहिँ भ्रम जुन लुट मचाएको तपाईँले पनि एकदमै राम्रोसँगले थाहा छ। तर त्यस्तै कार्य तपाईँले पनि गर्नुहुन्छ कि उपसचिवलाई नै यहाँ राख्नुहुन्छ भोलिको दिनमा?
हामी विधिको शासन मान्ने पार्टीको कार्यकर्ता हौँ। नेपाली काङ्ग्रेस जहिले पनि विधिको शासनलाई मान्यता दिन्छ। हामी पनि त्यही सिद्धान्तबाट अगाडि बढेको हामी कार्यकर्ता हौँ र नेपाल सरकारको जुन नियम हुन्छ त्यो नियमअनुसार हामी काम गर्छौँ। व्यक्तिगत स्वार्थको लागि नियम मिचेर खरदार सुब्बा स्तरको कर्मचारीलाई सहायक निमित्त प्रमुख बनाउने काम हामी गर्दैनौँ। जुन नेपाल सरकारको नियम छ, नियमअनुसार हामी अगाडि बढ्छौँ।
अनि जुन यो चाहिँ यहाँका आवश्यकता पर्ने जुन सामग्रीहरू जुन हुन्छ गाडीहरू, त्यस्तामा के यहाँ आवश्यकता छ, के तपाईँ भोलिको दिनमा निर्वाचित भएपछि जनताको लागि के आवश्यकता छ, के थप्नुहुन्छ यहाँ भोलिको दिनमा?
सबैभन्दा पहिले हामी एम्बुलेन्सको व्यवस्था गर्छौँ। नगरपालिकाको लागि एम्बुलेन्सको व्यवस्था गर्छौँ। बारुण यन्त्र एउटा छ, एउटा बिग्रेर गौडा नगरपालिकामा राखिएको छ। बारुण यन्त्रको पनि हामी थप व्यवस्था गर्छौँ र सबैभन्दा पहिले एम्बुलेन्स र बारुण यन्त्रको हामी व्यवस्था गर्छौँ। अरू व्यक्तिगत सुख सुविधाको लागि हामी गाडी किन्ने काम गर्दैनौँ। पहिले नगरवासीको लागि जुन आवश्यक हुन्छ त्यो अनुसारको व्यवस्था गर्छौँ। त्यसको लागि नगरवासीलाई आश्वस्त रहन म अनुरोध गर्छु।
जस्तै यहाँका अन्य जनप्रतिनिधि उम्मेदवार, मेयर पदको उम्मेदवारहरूले घोषणा गर्नुभयो, जस्तै अब उहाँहरू जुन सरकारी सेवा सुविधा पाउनुहुन्छ जस्तै तलब अनि भत्ताहरू, त्योबाट चाहिँ उहाँहरूले चाहिँ त्यो पैसाबाट यहाँ गरिब एकदमै उहाँहरूले सेलेक्ट गर्नुहुन्छ कुन टोलमा सबभन्दा अति विपन्न अति गरिब छ, उसले चाहिँ आफ्नो छोरीको चाहिँ बिहा गर्न सक्दैन, उसले आफ्नो छोराछोरीलाई पढाउन सक्दैन, त्यस्ता व्यक्तिहरूले सामूहिक बिहा गराउने चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेदवारले शम्भु शाहले घोषणा गर्नुभएको छ। अनि तपाईँको के छ, तपाईँ त्यस्ता सेवा सुविधाबाट के गर्नुहुन्छ? आफै व्यक्तिगत काममा लगानी गर्नुहुन्छ कि तपाईँ कुनै एउटा त्यस्तै सामाजिक कार्यमा लगानी लगाउनुहुन्छ?
हाम्रो जुन नगरपालिकाबाट पाउने सेवा सुविधा हुन्छ त्यो सेवा सुविधालाई हामीले पनि सार्वजनिक काममै लगाउने हो। हामी ट्रस्ट मार्फत असहाय बालबालिकाहरूको लागि खास गरेर उनीहरूको शिक्षा स्वास्थ्यमा हामी लगानी गर्छौँ र वृद्ध अपाङ्ग जुन हुनुहुन्छ उहाँहरूको लागि हामी सहयोग गर्छौँ। हाम्रो पनि पारिश्रमिक जुन छ त्यो समाजकै भलाइको लागि हामी खर्च गर्छौँ।
अनि तपाईँ जुन यो घर दैलो गर्दै हुन्छ, घर दैलोमा चाहिँ तपाईँले आफ्नै पहिचान आफ्नै परिचय दिँदै हुन्छ कि तपाईँ आफ्नो बुवाको नामबाट चाहिँ यो मतदाताहरूलाई चाहिँ परिचय दिई अनि उहाँहरूको मत चाहिँ लिँदै हुनुहुन्छ?
मैले आफ्नो परिचय दिँदाखेरि म नगरवासी आफै मेरो बुवाको नाउँबाट मलाई सम्बोधन गर्नुहुन्छ। त्यहाँनिर मैले आफै म फलानाको छोरा भनेर भन्ने आवश्यक नै छैन। नगरवासी सबैले मलाई चिन्नु भएको छ, मेरो बुवालाई चिन्नु भएको छ। मेरो बुवा भनेको नगरवासीको लागि कुनै नयाँ नाम होइन, समाजमा कीर्ति स्थापित गरेको व्यक्ति हुनुहुन्छ उहाँ। त्यसैले मैले आफ्नो परिचय दिँदाखेरि नगरवासीबाट आफै बुवाको नाउँबाट मेरो परिचय आइरहेको हुन्छ। त्यसैले मलाई खास बुवाको नाउँ लिनुपर्ने आवश्यकता मैले धेरै ठाउँमा हेरेको छैन।
कहीँ कहीँ भन्न पनि पर्ने हुन्छ। अलिकति वृद्ध मान्छेहरूले व्यक्तिगत रूपमा नचिन्दाखेरि बुवाको नाउँ लिएपछि राम्रोसँग चिन्नुहुन्छ, कहीँ कहीँ भन्ने गरिन्छ। अरू ठाउँमा नगरवासी आफै भन्नुहुन्छ बुवाको नाउँ।
अनि जस्तै अब यो नेपाली कङ्ग्रेसको जुन तपाईँले सामूहिक टिम खडा गरेर एउटा शिक्षित अनि एउटा युवाको जुन टिम खडा गरेर नगरपालिकामा जुन भोट माग्दै हुनुहुन्छ, भोलिको दिनमा यो टिम चाहिँ निर्वाचित भयो भने 2007 सालको जुन आन्दोलनमा फर्स्टचोटि चाहिँ बिगुल फुक्ने रौतहट जिल्लाबाट नै यो बीपी कोइरालाहरू त्यहीँ यही क्रान्तिद्वार, यही हाम्रो चाहिँ नेपाल भारतको 10 गाजा सीमा क्षेत्रमा चाहिँ क्रान्तिद्वारको निर्माण पनि गरिएको छ। र बीपी कोइरालाको शालिग पनि हाम्रो यही बीपी चौकमा, गौरकै बीपी चौकमा एउटा मुख्य चौक छ, त्यहाँ नै निर्माण गरिएको थियो। तर केही आन्दोलनको समयमा अब केही व्यक्तिहरू त्यस्ता व्यक्तिहरूको चाहिँ सामान नबुझे त्यो शालिगहरूले भत्काइदियो। अब तपाईँले निर्वाचित भएपछि त्यो ठाउँलाई कुन प्रकारले चाहिँ त्यसलाई त्यहाँ निर्माण गर्नुहुन्छ, कस्तो किसिमको बीपी चौकलाई अलि पर्यटकीय अलि राम्रो किसिमको कस्तो किसिमको बनाउन तपाईँको सोच छ?
हामी त्यहाँ घन्टाघर बनाउने उमा रहन्छौँ। हामी एउटा स्मारक र त्यो बीपी चौकको जुन पार्क छ त्यसको सौन्दर्यीकरण गर्छौँ हामी। त्यो एउटा स्मारकको रूपमा स्थापित हुन्छ र त्यो चोकलाई पनि, त्यो बीपी चोकको पार्कलाई मात्रै होइन, त्यो चोकलाई पनि हामीले त्यो एकदम एउटा पार्क जस्तै एउटा व्यवस्थित हिसाबले हामी अगाडि बढाउँछौँ, ताकि त्यो पार्कका साथसाथ त्यो चोक पनि एउटा व्यवस्थित तरिकाले अगाडि बढोस्, विकसित होस्, त्यो हाम्रो चाहना।
अनि यो चाहिँ यो जुन युवा वर्गको लागि जुन भन्नुभयो, युवा वर्गको बेरोजगारीको लागि हामी रोजगारी यहाँ सिर्जना गर्छौँ, जस्तै कस्ता किसिमको रोजगारीको यहाँ सिर्जना तपाईँ गर्नुहुन्छ, कस्तो किसिमको चाहिँ तपाईँको प्रोग्राम छ?
हामीले नगरपालिकाको तर्फबाट 5 वर्षको कार्यकालमा 1000 युवालाई रोजगार दिने हामीले घोषणा गरेछौँ। त्यसको लागि हामीले सिपमूलक तालिमहरू दिएर उनीहरूलाई त्यो रोजगारमा लगाउँछौँ। अहिले के भएको छ भने तालिम मात्रै दिएको छ, तालिम सकेपछि त्यसलाई कुनै किसिमको रोजगारको अथवा त्यो तालिम लिएर त्यो व्यक्ति कहाँ गयो के गर्यो कुनै किसिमको त्यसको फलोअप छैन। हामी त्यस्ता व्यक्तिहरूलाई रोजगारमा लगाउँछौँ। हामी टार्गेट गर्छौँ, टार्गेट गरेर जति युवालाई हामीले सिपमूलक तालिमहरू दिन्छौँ उनीहरूको अभिरुचि बुझेर त्यो अनुसार उहाँहरूलाई हामी रोजगारको काममा अगाडि बढाउँछौँ।
यो गौर नगरपालिका तपाईँको जिल्लामै सबभन्दा पुरानो मैले पहिले नै भनिसकेँ, तर अब चाहिँ मोहन यादवको टिम निर्वाचित भयो भने यहाँको नगरवासीको लागि प्रथम योजना के हुनेवाला छ?
सबैभन्दा प्रथम योजना हामीले शिक्षा र स्वास्थ्यको कुरा अघि नै गरिसक्यौँ, राइस मिलको कुरा हामीले अघि नै गरिसक्यौँ।
तर त्यो सबभन्दा प्रथम जस्तै तपाईँले
हाम्रो सुरुवात राइस मिलकै योजनाबाट हुन्छ, हाम्रो सुरुवात शिक्षाबाट हुन्छ। हामीले एउटा काम मात्रै लिएर अगाडि बढ्दैनौँ, सबैको कार्य अगाडि बाँटेको हुन्छ। हामी सबै योजनाहरूलाई अगाडि बढाउँछौँ र युवाको रोजगारको कुरा गरेँ, हामीले शिक्षाको कुरा गरेँ, स्वास्थ्यको कुरा गरेँ, त्यो कुराहरूलाई एकदम द्रुत गतिमा हामी अगाडि बढाउँछौँ।
यस्तै उम्मेदवारहरू चाहिँ यो चुनावको बेलामा यस्तै मिठा मिठा चाहिँ प्रतिबद्धताहरू घोषणा गर्नुहुन्छ, निर्वाचित भएपछि यो कहाँ कुन कुनामा फाल दिन्छ भने त्यो जनतालाई हतोपतो हुँदैन। के भोलिको दिनमा तपाईँ निर्वाचित भएपछि यस्ता जुन योजनाहरू छ तपाईँको जुन आज जुन जनताको माझमा राख्दै हुन्छ, यो भोलिको दिनमा तपाईँ आफ्नो नगरपालिकाको चेम्बर अगाडि चाहिँ त्यस्ता किसिमका कुराहरू चाहिँ टाँस्न सक्नुहुन्छ? यो हाम्रो चुनावी प्रतिबद्धता यो थियो, प्रथम वर्षमा यो गर्ने, दोस्रो वर्षमा यो गर्ने, तेस्रो वर्षमा यो गर्ने, त्यस्ता किसिमको कार्य तपाईँ गर्नुहुन्छ?
हामी प्रथम वर्ष दोस्रो वर्ष होइन, एक एक महिनाको तपाईँहरूलाई कार्य प्रगति हामी नगरवासीलाई अवगत गराउँछौँ। हाम्रो चुनावी प्रतिबद्धता जुन छ, घोषणापत्र छ, सबै नगरवासीको हातमा हुन्छ, नगरपालिकामा पनि राखेको हुन्छ। नगरवासीले आफै हेर्नुहुन्छ यो महिनामा यो घोषणा अनुसार के काम भयो, अर्को महिनामा यो घोषणा अनुसार के काम भयो। त्यसको लागि हामी एक कदम पनि पछाडि हट्दैनौँ। जुन हामीले प्रतिबद्धता गरेको छु त्यो गर्ने खालको छ, गर्न सकिने छ। हामीले चुनावमा जनतालाई लोभ्याउने हिसाबले नारा मात्रै लगाइदिएको होइन, गर्ने योजनाहरू छ। नगरवासीले घोषणापत्र हेर्नुहुन्छ, तपाईँहरूले पनि पाउनुहुन्छ। तपाईँहरूले हेरेपछि तपाईँहरूको पनि सुझाव आउला र हामी त्यसलाई मनन गरौँला र सबैको साथ लिएर हामी नगरवासीको लागि जे गर्न सकिन्छ सबै कुरा गर्न एकदम तत्पर छौँ।
जस्तै तपाईँको विपक्षीहरूको आरोप छ मोहन यादव यति वर्षसम्म चाहिँ त्यो गौरीशङ्कर क्याम्पस चलाउनु भयो, त्यहाँका लेखा पालको रूपमा उहाँ पुरै काम गर्नु, पुरै त्यहाँको अर्थव्यवस्थाहरू सम्हाल्नुभयो, तर त्यसको सार्वजनिक गर्नुहुन्न, सिधै त्यो चुनावमा आएर यो भ्रष्टाचारी भयो, त्यो भयो, त्यो भयो भन्ने कुराहरू उहाँले अरूमाथि आरोप लगाउँदै हुन्छ। तर आफै चाहिँ त्यस्ता कुराहरूले सार्वजनिक गर्नु भएन, मैले यो वर्षमा यति यति बजेटको यति यति कामहरू यहाँ गरेँ, यो विषयहरूलाई हामीले अगाडि बढायो, यो अवस्थामा पहिला गौरीशङ्कर क्याम्पस थियो, त्यसलाई त्यो अवस्थाबाट यहाँसम्म हामीले पुर्यायो भनेर त्यस्ता केही सार्वजनिक गर्नु भएन, सिधै जनतालाई भ्रमित गरेर फेरि यो नगरपालिका लुट्न आउनु भएको भनेर तपाईँको विपक्षीहरूको आरोप छ।
विपक्षीहरूको अब आरोप लगाउनुहुन्छ, क्याम्पसको एउटा आफ्नो सिस्टम छ, क्याम्पसको सिस्टम अनुसार प्रत्येक वर्ष त्यसको अडिट हुन्छ, क्याम्पसको वार्षिक कार्ययोजना पनि प्रकाशित हुन्छ, प्रत्येक वर्ष नहुने होइन, भइरहेको छ र सम्बन्धित ठाउँमा त्यसको प्रतिवेदनहरू प्रत्येक वर्ष जान्छ। विपक्षीहरूलाई आरोप लगाउनलाई पायो भने जे पनि आरोप लगाउनुहुन्छ, आरोपको पछाडि नलागौँ। नगरवासीलाई थाहा छ क्याम्पसको अवस्था। हामीले क्याम्पस सम्हाल्दाखेरि क्याम्पसको अवस्था जम्मा 27 जना विद्यार्थीबाट सुरु गरेको क्याम्पस अहिले 2000 भन्दा माथि विद्यार्थी छ। सबै विद्यार्थी नगरवासीलाई थाहा छ र आजको दिनमा गौर नगरपालिकाको कम्तीमा प्रत्येक घरमा क्याम्पसबाट उत्पादन भएका विद्यार्थीहरू सबै घरमा छन्, उहाँहरूले सबै राम्रोसँग बुझ्नु भएको छ। विपक्षीहरूको आरोप लगाउँदैमा त्यो हुने चिज होइन, सबै नगरवासीलाई थाहा छ।
अब चाहिँ अब अन्तमा यो कुरा तपाईँ मोहनजी प्रश्न पारिदिनु। अब जनताहरूले चाहिँ जुन प्रकारले यहाँ चाहिँ विपक्षीहरूलाई अन्य अन्य चाहिँ पार्टीका व्यक्तिहरूले विभिन्न किसिमका, जस्तै अब कोही व्यक्तिलाई विचार छ तपाईँले भोट दिन, कोही व्यक्तिलाई विचार छैन त मोहन यादवले भोट नदिने अरूलाई दिने, र त्यस्ता व्यक्तिहरूलाई जुन सर्वसाधारण मतदाताहरूले धम्की दिने, फोनमा धम्काइदिने, उठाइदिन्छु, यो गर्छु त्यो गर्छु, त्यस्ता कुराहरू तपाईँले पनि लगभग थाहा होला जस्तो किसिमको यहाँ कुराहरू चाहिँ उठिरहेछ टोल टोलहरूमा। त्यस्ता व्यक्ति र त्यस्ताबाट त्यस्ता धम्की दिने व्यक्ति र त्यो धम्की सुन्ने जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
जनतालाई म सन्देश दिन चाहन्छु, त्यस्ता धम्कीहरूबाट विचलित नहुनुहोस्। आजको दिनमा सम्पूर्ण नगरवासीको साथ हामी छौँ। कुनै किसिमको धाक धम्कीबाट डराउनु पर्ने अवस्था छैन। जुन उम्मेदवारको तर्फबाट धम्की आएको छ त्यसको बारेमा बुझ्नुहोस्, कस्तो उम्मेदवार होला जसको तर्फबाट मतको लागि मतदान गर्नको लागि धम्की आउँछ त्यो उम्मेदवार कस्तो होला त्यो नगरवासीले आफै मूल्याङ्कन गर्नुहुन्छ। र मेरो तर्फबाट म प्रत्येक नगरवासीको साथमा हमेसा छु र त्यस्ता धम्कीहरूबाट कुनै किसिमको असर हुँदैन। मतदाताहरू एकदम ढुक्क भएर आफ्नो विवेक प्रयोग गरेर मतदान गर्नुहोस्, सबैलाई मेरो अनुरोध रहनेछ।
हस् त, म तपाईँ आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई दुई शब्द भन्ने मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।